टाल्ने फाल्ने चाहिँ को?
कहाँनिर हेर्छु ल, हेर्छु।
यहाँ होइन,
हात मिलाउन त, नमिलाउ ल, ठिक छ, नमिलाउने ल, ठिक छ, ल ल ल ल, ठिक छ, ठिक छ, हस् हस्, ठिक छ, ठिक छ, टालिन्छ।
होइन, उहाँले चाहिँ जेरस गर्दा पनि दाइ 500 रुपियाँको बोर्ड हुँदा त्यहाँ गएर टाल्ने मान्छे कस्तो भयो क्या? त्यो टाल्नु हाम्रो ठाउँ हो क्या त, यो हाम्रो ठाउँ क्या, दाइ नगर्नु, फोहोर 500 रुपियाँको जरिमाना दिनु टाल्नु दाइ।
ए छोडिदिनु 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 न, ल ल, तपाईँले गर्नु, तपाईँले गर्नु भइहाल्छ
होइन, अनि यो चाहिँ गलतलाई गलत भन्न नमिल्ने हामीले सोध्नु एकचोटि, तपाईँहरूले सोधेर टाल्नु नि ठिक छ होइन?
यो चाहिँ हामीले पनि
बुझ्नु न, तपाईँहरूले बुझ्नु त एकचोटि, तपाईँ संवाददाताहरूले बुझ्नुपर्छ बुझ्नु, कसरी सोध्नु भयो, सोध्नु न त्यहाँ नसोध।
नबोल्नु न, छोडिदिनु।
500 रुपियाँ दिनु पर्दैन उसले, ऊ त्यस्तो नगर प्रमुख यस्तो देशसेवकी भनेर त 500 रुपियाँ जरिमाना दिनु परेन। यो जरिवाना पहिला पनि थियो होइन, पहिला पनि थियो यसरी टालेको। यो यस्तो लेख्दा लेख्दा टाल्ने चाहिँ को हो क्या? उहाँ क्या होइन, यत्रो सिमाटोल खोलामा फोहोर फाल्नु हुँदैन भनेर स्टिकर टाल्दै फालिदिनु त यहाँ अहिले नै स्टिकर टाल्दै उकाउँदै फालिदिने फोहोर चाहिँ।
है।
एक मिनट बोल्नु म त होइन, अब नि ग्यारेन्टी ठोक्का दिएर भन्छु नि, जोसुकैले जोसुकै भन्नुहोस् होइन, हर्क साम्पाङले यस्तो धरानमा मेयर आउँदैन, अब ग्यारेन्टी ठोक्का दिएर भन्छु म।
अँ
ल धरान 9को म माथिल्लोपट्टि घर हो मेरो, कुरा बुझ्नु क्या त?
ल ल हजुर, ल काम गर्छु हजुर, काम गर्छु।
यो एकदम तपाईँले जित्नुपर्छ, हामी तपाईँको लागि सपोर्ट दिन्छौँ। ल भोट त म ओहो त्यो त चिन्ता नगर्नु तपाईँले, हाल्नु
ल ल हस्, भोट हाल्नुहोस्, म जित्छु। ल ल, माटो चुनाव चिन्ह है फेरि।
मैले जितिसकेँ मैले, तपाईँ यस्तो मेयर आउनुपर्छ फेरि।
ल
फोहोर गरेर के भोट पाउँछ? रेलिङले भोट दिन्छ। पहिला पनि थियो यसरी टालेको। यो यस्तो लेख्दा लेख्दा टाल्ने चाहिँ को हो क्या? अनि यहीँ लेखेको ठाउँमा उहाँ फाल्ने चाहिँ को हो क्या? होइन र? यो श्रमदान गर्नै पर्छ भन्ने पनि छैन क्या हामीले क्या। नेपाल बस्नु युवा नेपालमा बस्नु श्रमदान गरे बाबत हो क्या। के चाहिँ दिएको छ ल भन्नु त?
यहाँ मात्रै होइन, होइन होइन,
होइन दाइ, दुरुपयोग हो क्या न, कस्तो होइन भन्नु छ? 8 रुपियाँ अर्काको पैसाबाट अर्काको पैसा माग्ने अनि यहाँ ल्याएर फ्याँक्छ, किन बिगारेन दाइ?
तपाईँको यसले के यो बिगारेको छ? के बिगार्यो?
भोलिको दिनमा यो
तपाईँले यसमा रङ किन लाएन अहिलेसम्म? यसमा चुना किन लाएन? यो फुटेको किन बनाएन?
दाइ सुन्नु न दाइ, त्यो क्या होइन, त्यो क्या नगरपालिकाले गर्ने हो क्या दाइ?
यो किन बनाएन? यो चाहिँ दुरुपयोग होइन। मान्छे यहाँ आएर मान्छे यसरी बस्छ, यो दुरुपयोग होइन।
बस्नु पनि दुरुपयोग हो तपाईँ, यहाँ फोहोर गर्नु पनि दुरुपयोग हो ल।
तपाईँहरूले नि, तपाईँले त्यो चाहिँ हेर्दैन क्या, नगर्नु क्या।
दाइ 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 प्रुफ देखाइदिउँ दाइ, प्रुफ देखाइदिउँ, प्रुफ देखाइदिउँ, प्रुफ देखाइदिउँ।
10 दिन देखाउने एउटा के कुरो देखाउनु?
यहाँ यो पनि अस्ति पनि टालेको, अस्ति तिनवटा थियो मसँग होइन, यो तिनवटा थियो, यो तिनवटामा फेरि एउटा टालेको। म होइन, देशप्रेम गर्नुपर्छ थाहा छ हामीलाई, तर त्यो होइन क्या तरिका। नसोधिकन टालियो होइन। सोच्नु न, दिन कति रुपियाँ गोटा पर्छ ल भन्नु त?
खोइ कति पर्छ यो त थाहा छैन।
यो 8 रुपियाँ गोटा पर्छ क्या दिन। म पनि काम गर्ने मान्छे हो, 8 रुपियाँ गोटा पर्छ। 8 रुपियाँ गोटाले गर्नुहोस् कति रुपियाँ पऱ्यो, त्यो 8 रुपियाँको त्यो पैसाले यहाँ टाल्नुभन्दा बरु कुनै समाजसेवा गर्दै हुन्छ क्या। यो पनि हेर्नु भित्ता भित्तामा टालिदिएर हिँडिरहेको छ क्या। त्यो होइन नि त तरिका। हामीलाई पनि, हाम्रो पनि भोलि कार्यक्रम होला, हामीलाई पनि के होला, म तपाईँको घरमा आएर टालिदिउँ त के भन्छ भने पछि आएर हामी निकाल्छु भन्छ। ए बाबु कतिवटा हजार कति लाखवटा टालेको छ धरानमा मात्रै क्या, थाहा छ? मान्छेको यस्तो यस्तो कुना कुनामा टालेको छ नि, यहाँ मान्छे त यस्तो कुना कुना मान्छे टालिदिएछ क्या, चढी चढिकन। त्यो हो तरिका। अर्को पार्टीहरूलाई म यही कुरा भन्छु क्या, तिमीलाई अधिकार छैन क्या कसैको घरमा आएर टाल्नलाई क्या। तिमीले भन्ने हो, पक्ष दिने हो क्या, र विपक्ष कुरा पनि सुन्ने हो क्या। पक्ष कुरा मात्रै भनेर हुँदैन नि त। विरोध पनि गरे होइन क्या खासरी। यो भनेको चेतना दिएको उनीहरूलाई। उनीहरूले जत्तिकै फेसबुकमा भन्छ चेतना यस्तो उस्तो उस्तो यताउता, दाइ हामीले पनि नगरे होइन क्या दाइ, होइन? तर त्यो कसैलाई भन्नुपर्छ भन्ने छैन। समाजसेवा भनेको भनेर गर्नुपर्छ भनेर देखाएर गर्नुपर्छ भन्ने छैन क्या, मनले गर्ने कुरा हो क्या। तर कसैले टी सर्ट लाउने बित्तिकै, टोपी लाउने बित्तिकै होइन म महान देशप्रेमी हुन्छ भन्ने छैन क्या।
यो स्कुलमा पनि यसरी टाङ्दै गरेको अवस्था र यो सिद्धार्थ स्कुलमा पनि यसरी टाँगेको अवस्था छ खासमा।
केन्द्रीयज्यू पहिला हात थाप्नु त यसलाई कुट्ने अनि मात्रै हात थाप्ने।
ए दिदी नमस्कार, खासमा यो स्कुलमा टाङ्न हुँदैन भन्ने छ नि, तपाईँले टाँगिराख्नु भएको छ।
अचम्म लाग्छ कि यस्तोमा टाल्दै हिँड्नु, यस्तोमा टाल्दै हिँड्नु। तपाईँहरू स्टिकर टाल्ने टोली, ए कता के गर्छ हौ? पर्खोस् पर्खोस् है, पर्खोस् है, म पनि यहाँ पर्खिरहेको छु। ल खोइ त अब यिनीहरू के, म एक्लै छु।
अध्यक्षजी, यो स्कुलतिर टाल्न हुँदैन भन्ने के छ सर?
टाल्यो स्कुलमा कहाँ टाल्यो?
यी यहाँनिर हेर्नु त, यहाँनिर सबैले टालिराख्नु भएको छ। यो सबै यो स्कुल हो नि त। स्टिकर यो घर घरमा अलिक नसोधिकन टाँसियो भन्ने अहिले गुनासो नि बढिरहेको छ होइन
होइन, अब त्यसलाई यसरी लिउँ। अहिले अब हामीले धेरै हुलमा त्यो कुरो हामीले मनन गऱ्यौँ।
भन्ने कुरा।
हामी धेरै हुलमा गर्दाखेरि सबैलाई ब्रिफिङ गरिरहेछौँ, ब्रिफिङ गरेर हिँडेका छौँ, तर कोही कतै कहीँबाट अलग छलग आउने हामीलाई सहयोग गर्ने, हामीलाई सघाउँछु भन्ने व्यक्तिहरूले त्यो नबुझेर पनि टाल्न सक्नुहुन्छ। यहाँलाई सम्पूर्ण मेरो यही मिडिया मार्फत यहाँलाई अनुरोध छ, तपाईँहरूले त्यस्तो अनर्थ नल्याइदिनु होला। बरु उकाउने कार्यक्रम फेरि भोलि उकाउने भन्नुहुन्छ भने हामी त्यो पनि गर्छौँ, तर तपाईँहरूले त्यस्तो चाहिँ एउटा नकारात्मक नसोचिदिनु होला, किनकि सबैलाई सम्झाएर पनि नसकिने रहेछ, यो होलमा सबैलाई बुझाएर पनि बुझाइ नसकिने रहेछ। त्यस कारणले यहाँ सम्पूर्ण नगरवासीले नै बुझिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। टाँस्दै गर्दाखेरि अब ठ्याक्कै हामीले ब्रिफिङ गरेको चाहिँ हामीले सम्झाएको श्रमदाता नपर्नु सक्नुहुन्छ, उहाँबाट अन्जानमा उहाँले नसुनिरहेको हुँदाखेरि उहाँले टाँसिदिनु भयो होला। त्यसको लागि म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई सम्पूर्ण हाम्रो चाहिँ नगरवासीलाई अनुरोध गर्न चाहन्छु, कुनै कुनै कुराहरू जानेर पनि गल्ती हुन्छ, कुनै कुरा नजानेर पनि गल्ती हुन्छ, तर तपाईँहरू हामी सबै एउटै नगरमा बस्ने, एउटै देश बनाउने, एउटै देश हामी सबैको हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यी सानातिना कुराहरूलाई पनि खोलो खोकुलो बनाउनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
हवस्।
यो छ नि, यो होइन, यो चाहिँ अहिले भर्खर हो क्या, टाल्दै फाल्ने चाहिँ को?
कहाँनिर हेर्छु ल, हेर्छु, हात मिलाउन त नमिलाउ, ल ठिक छ, नमिलाउने, ल ठिक छ, ल ल ल ल ठिक छ, ठिक छ, हस् हस्, ल ठिक छ, ठिक छ, ठिक छ, टालिन्छ।
ऊ यहाँ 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 होइन, उहाँले चाहिँ जेरस गर्दा पनि दाइ 500 रुपियाँको बोर्ड हुँदा त्यहाँ गएर टाल्ने मान्छे कस्तो भयो क्या? त्यो फोहोर होइन, अनि कस्तो टाल्नु हाम्रो ठाउँ हो क्या त यो? हाम्रो ठाउँ क्या, टाल्नु कति छैन दाइ।
ए छोडिदिनु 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 न, ल ल तपाईँले गर्नु, तपाईँले गर्नु भइहाल्छ है।
फोहोर 500 रुपियाँको बोर्डमा टाल्नु दाइ। उहाँ क्या होइन, त्यत्रो सिमाटो खोलामा फोहोर फाल्नु हुँदैन भनेर स्टिकर टालेर फालिदिनु त यहाँ अहिले नै स्टिकर टाल्दै उकाउँदै फालिदिनु फोहोर चाहिँ होइन।
त्यो चाहिँ मिल्दैन
अनि यो चाहिँ गलतलाई गलत भन्नु नमिल्ने हामीले होइन,
भाइ, हेरौँ त।
उकाउने होइन क्या दाइ। यो चाहिँ के हो क्या होइन? अस्ति नै पनि मैले होइन, अस्ति नै पनि मैले यहाँ टालेँ, मैले सम्झाएको है, यसरी नटालिदिनु दाइ, किन सोध्नु एकचोटि, तपाईँहरूले सोधेर टाल्नु नि ठिक छ होइन, बुझ्नु न, तपाईँहरूले बुझ्नु त एकचोटि।
यो चाहिँ हामीले पनि एकदम
तपाईँ सम्दाताहरूले बुझ्नुपर्छ, बुझ्नु कसरी सोध्नु सोध्नु नि त्यहाँ न, सोधेर टालेको, सोधेर टालेको भाइ सोधेर टालेको होइन, तपाईँहरूले
नबोलौँ न, छोडिदिउँ हामी, नबोलौँ, प्लिज प्लिज प्लिज, हामी नबोलौँ। ए हामी हिँडौँ न, हामी हिँडौँ मुनालाई छोडिदिउँ।
टाल्नुहुन्छ होइन, त्यो भनेको घरको अर्काको घरको गलत होइन, तपाईँ घरमा कसैले टालिदिनु त
कसले उकायो, उकायो के भन्ने हुन्छ त?
होइन, त्यो मलाई नसुन्नु, तपाईँहरूको कुरा हो क्या, होइन हो यसरी हो क्या। तर मैले सम्झाउँदा पनि लास्ट टाइम सम्झाएको, लास्ट टाइम म होइन, लास्ट टाइम
दाजु
कसरी भोट पाउनुहुन्छ क्या तपाईँहरूले? मान्छेलाई राम्रो भन्दा सुन्नुपर्छ क्या, राम्रो भन्दा सुन्नुपर्छ है।
त्यसमा चाहिँ
उनीहरू जति देशप्रेमी छ त्योभन्दा देशप्रेमी हामी पनि छौँ क्या, हामीले त्योभन्दा धेरै गराएको पनि छ क्या।
यसमा
श्रमदान गर्नै पर्छ भन्ने पनि छैन क्या हामीले क्या। नेपालमा बस्नु युवा नेपालमा बस्नु श्रमदान गरे बाबत हो क्या। के चाहिँ दिएको छ ल ल भन्नु त।
सही हो, त्यो भाइले फ्याँकेको रहेछ होइन, फ्याँकेको छ त्यो भाइले हो,
के देखाउनु के फ्याँकेछ?
समस्या के हो? समस्या के हो भने नि वातावरण सफा गर्नुपर्छ भन्ने कुरा हो, हो किन भने
त्यो सही हो, सहीलाई चाहिँ
ए
तपाईँले जोगाउनुहुन्छ भने तपाईँले त्यो
सही भन्नुपर्छ।
यस्तो भएको छ, जस उहाँको कुरा चाहिँ स्टिकर टाँस्यो अनि यो छ नि यो चाहिँ
यहाँ हेर्नु है,
हामीले त बोकेरै हिँडेको छौँ
त्यत्तिकै
यहाँ हेर्नु है,
त।
फालिदियो क्या उसले।
यो लास्ट टाइम आउँदाखेरि पनि होइन यही दाइलाई सम्झाएको मैले क्या, दाइ यहाँ गर्नुहुन्छ ठिक छ, नगर्नु यसरी, किन सोध्नु, तपाईँ सोची अनुहार ब्ल्याक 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 टालेर जानुभयो क्या होइन।
हामी त सोधेर मात्रै लगाइरहेको छौँ।
अनि होइन उहाँले चाहिँ होइन यसरी फाल्नु भएको छ है, यहाँ हेर्नु मैले यो यसरी यहीँ हो, यही पोलमा है, फेरि धेरै टाढा पनि होइन, यही पोलमा हो है यी
सही हो, सही हो, सहीलाई चाहिँ सही
यो लाउने मान्छे चाहिँ को हो?
होइन।
भन्न सक्नुपर्छ
टाँस्ने चाहिँ को?
अनि यो चाहिँ तपाईँहरू चाहिँ बाटो बाटो फोहोर गर्दै हिँड्ने, अनि अर्को घरमा भित्र फोहोर गर्दै हिँड्ने
सबैजनाले। यसमा यसमा अरूले कोही भन्छ मलाई थाहा भएन, मैले
नवीन दाइ हौ, यहीँको नवीन दाइ, अघि नै उयो दाइ हो क्या, होइन त्यस्तो होइन दाइ, सुन्नु सुन्नु न, सुन्नु दाइ, सुन्नु दाइ, दाइ नवीन दाइ त्यस्तो छ,
त्यो मान्छे त्यस्तो छ क्या, त्यो मान्छे यस्तो छ, त्यो मान्छेलाई हामीले धेरैचोटि सम्झायो भने सुन्दैन क्या।
त्यो मान्छे फेरि यहीँको, त्यो भाइ फेरि यहीँको, त्यो भएर पनि अब त्यहाँ फ्याँक्यो, देखियो सिसी क्यामेराले छोडिदिनु भयो
तपाईँहरूको भित्रमा त्यस्तो मान्छे कति छन् त क्या, हो किन भन्नु त? तपाईँ एकजना राम्रो गर्दै हिँड्छ, अर्कोले नराम्रो गर्दै हिँड्छ भने तपाईँले त्यो नराम्रो मान्छेलाई छोड्नुपर्छ क्या। बाहिरको मान्छेलाई गाली गर्नुभन्दा आफ्नो मान्छेलाई गाली गर्ने हो दाइ, होइन होइन सुन्नु, बाहिरको मान्छेलाई गाली गर्नुभन्दा आफ्नो मान्छेलाई गाली गर्ने हो क्या।
भनिदिन्छु पनि त्यो भाइलाई म एकपल्ट लिएर आएर
अनि बाहिरको मान्छेलाई गर्ने, बाहिरको मान्छेलाई चाहिँ होइन, सुन्नु न, सुन्नु न, होइन दाइ मैले सम्झाएको त यहाँ आएर पनि दाइ यस्तो नगरिदिनु प्लिज, खोज्नु नगर्दिनु।
सम्झाउनु त सबैलाई भन्दै आएको हुन्छ, सोधेर टाल्न गर्ने
यहाँ भाइ उहाँ बसेर गाली गरेर गएको मलाई तपाईँहरूको पार्टीले।
त्यो
म त्यो दाइले के भन्छ हर्क साम्पाङ आउँछ यहाँ, म यहीँ आएर भन्छु क्या, म यहीँको मान्छेलाई भनेको त मैले
त्यो त यहीँकै हो क्या फेरि, अरूलाई पनि भनेको, यहीँकै मान्छेलाई नै भनेको क्या।
भाइको थुतुना ठिक छैन।
होइन दाइ थुतुनो ठिक भयो, तपाईँहरूले गर्दाखेरि तपाईँलाई पनि पऱ्यो नि त होइन र, पऱ्यो कि परेन?
ठिक भएन, नटालिदिनु भइगयो त, सक्यो, छोडिदिनु छोडिदिनु, नटालिदिनुहोस्, छोडिदिनुहोस्, नटालिदिनु भइगयो त।
होइन नटालिनु होइन क्या, अरू ठाउँमा नटालिदिनु क्या त्यसरी, अरू ठाउँमा नटालिदिनु क्या त्यसरी। आओस् काङ्ग्रेस आओस् जोसुकै आओस्, मेरो कुरा हाम्रो कुरा सुन्नुपर्छ, व्यक्तिको कुरा सुन्नुपर्छ।
मसँग 500 रुपियाँ दिनु पर्दैन उसले, ऊ त्यस्तो नगर प्रमुख यस्तो देशप्रेमी गीत भनेर त 500 रुपियाँ जमिनलाई दिनु परेन। सब चाहिँ नियम बराबर हुँदैन भन्ने हुन्छ। यो पनि अस्ति पनि टालेको, अस्ति तिनवटा थियो मसँग होइन, यो तिनवटा थियो, यो तिनवटामा फेरि एउटा टालेको। म होइन देशप्रेम गर्नुपर्छ थाहा छ हामीलाई, तर त्यो होइन क्या तरिका होइन। नसोधिकन टालियो होइन, सोध्नु त दिन कति रुपियाँ गोटा पर्छ ल भन्नु त,
खोइ कति पर्छ यो त थाहा छैन।
यो 8 रुपियाँ गोटा पर्छ क्या दिन। म पनि काम गर्ने मान्छे हो, 8 रुपियाँ गोटा पर्छ। 8 रुपियाँ गोटाले गर्नुहोस् कति रुपियाँ पऱ्यो, त्यो 8 रुपियाँको त्यो पैसाले यहाँ टाल्नुभन्दा बरु कुनै समाजसेवा गर्दै हुन्छ क्या भने त त्यो पैसा पनि सहयोगबाट बाहिरबाट आएको क्या पैसा, बाहिरबाट आएको पैसा चाहिँ भित्ता भित्तामा रङ्गाइदिने, वेस्ट गरिदिने, त्यो होइन नि त।
नसोधिकन टालेको भन्ने कुरो रहेछ तपाईँको होइन?
उहाँ पनि हेर्नु भित्ता भित्तामा टालिदिएर हिँडिरहेको छ क्या, त्यो होइन नि त तरिका। हामीलाई पनि, हाम्रो पनि भोलि कार्यक्रम होला, हामीलाई पनि के होला, म तपाईँको घरमा आएर टालिदिउँ त, अनि के भन्छ भने पछि आएर हामी निकाल्छु भन्छ। ए बाबु कतिवटा हजार कति लाखवटा टालेको छ धरानमा मात्रै क्या, थाहा छ मान्छेको यस्तो यस्तो कुना कुनामा टालेको छ क्या, उहाँ मान्छे त यस्तो कुना कुना मान्छे टालिदिएछ क्या चढी चढिकन, त्यो हो तरिका। अर्को पार्टीहरूलाई म यही कुरा भन्छु क्या, तिमीलाई अधिकार छैन क्या कसैको घरमा आएर टाल्नलाई क्या। तिमीले भन्ने हो, पक्ष दिने हो क्या, र विपक्ष कुरा पनि सुन्ने हो क्या, पक्ष कुरा मात्रै भनेर हुँदैन नि त। विरोध पनि गरे होइन क्या खासरी। यो भनेको चेतना दिएको उनीहरूलाई, उनीहरूले जत्तिकै फेसबुकमा भन्छ चेतना यस्तो उस्तो उस्तो यताउता, दाइ हामीले पनि नगरे होइन क्या दाइ होइन। तर त्यो कसैलाई भन्नुपर्छ भन्ने छैन, समाजसेवा भनेको भनेर गर्नुपर्छ भनेर देखाएर गर्नुपर्छ भन्ने छैन क्या, मनले गर्ने कुरा हो क्या। तर कसैले टी सर्ट लाउने बित्तिकै, टोपी लाउने बित्तिकै होइन म महान देशप्रेमी हुन्छ भन्ने छैन क्या। फोहोर गरेर के भोट पाउँछ, रेलिङले भोट दिन्छ। यो जरिवाना पहिला पनि थियो होइन, पहिला पनि थियो यसरी टालेको। यो यस्तो लेख्दा लेख्दा टाल्ने चाहिँ को हो क्या, अनि यहीँ लेखेको ठाउँमा उहाँ फाल्ने चाहिँ को हो क्या, होइन र?
यहाँ मात्रै होइन, होइन होइन,
होइन दाइ, दुरुपयोग हो क्या न, कस्तो होइन भन्नु छ। 8 रुपियाँ अर्काको पैसाबाट अर्काको पैसा माग्ने अनि यहाँ ल्याएर फ्याँक्छ, किन बिगारेन दाइ भोलिको दिनमा यो?
तपाईँको यसले के यो बिगारेको छ? के बिगार्यो? तपाईँले यसमा रङ किन लाएन अहिलेसम्म? यसमा चुना किन लाएन? यो फुटेको किन बनाएन?
दाइ सुन्नु न दाइ, त्यो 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 क्या होइन, त्यो क्या नगरपालिकाले गर्ने हो क्या दाइ।
यो किन बनाएन? यो चाहिँ दुरुपयोग होइन। मान्छे यहाँ आएर मान्छे यसरी बस्छ, यो दुरुपयोग होइन।
बस्नु नि दुरुपयोग हो तपाईँ, यहाँ फोहोर गर्नु पो दुरुपयोग हो ल दाइ।
तपाईँहरूले नि, तपाईँले त्यो चाहिँ हेर्दैन क्या।
दाइ दाइ फोहोर गर्नु दुरुपयोग हो, बस्नु दुरुपयोग होइन भाइ। दाइ गलत कुरा नगर्नु दाइ, यस्तो कुरा है यहाँ।
यस्तो गलत कुरा नगर्नु क्या भाइ, यस्तो गलत कुरा नआएछ। खोइ तपाईँको यहाँ तपाईँको डस्टबिन आएको, खोइ डस्टबिन तपाईँको गाउँको व्यवस्था गर्नु पऱ्यो नि।
दाइ दाइ सुन्नु न, हाम्रो घरको व्यवस्था हामीले गर्छौँ क्या दाइ। तपाईँको गाउँकै मान्छेले यहीँकै मान्छे आएर यहाँ फाल्ने तपाईँहरूले हो क्या।
यस्तो कुरा नगर्नु क्या भाइ, यस्तो कुरा नगर्नु क्या।
प्रुफ देखाइदिउँ, प्रुफ देखाइदिउँ दाइ, प्रुफ देखाइदिउँ, प्रुफ देखाइदिउँ, प्रुफ देखाइदिउँ।
डस्टबिन देखाउनु एउटा, के कुरो देखाउँछ, के कुरो देखाउनु?
यहाँ फोहोर हालेको प्रुफ देखाइदिउँ। अहिले भर्खर प्रुफ देखाइदिउँ म फोहोर हालेको। त्यो त कहाँ हेर्नुहुन्छ तपाईँको त
अब चाहिँ भोट जितिनै पर्यो हरेक क्षेत्रमा।
योगी भाइ।
अब अन्तबाट 50% आइहाल्छ।
जितिने
अलिकति बिग्रेको वार्ड भनेको यही तपाईँको 1 2 3 14 6 20 अरू खराखुरुक।
घरि राप्रपा घरि काङ्ग्रेस घरि के भनेर भन्ने हो
होइन होइन, त्यो विरोधीले भनेको, त्यो भनेको कस्तो भन्नुहुन्छ भने अरूले यहाँ कोही मान्छे आउनु दिँदैन, नयाँ पार्टीमा नआएर अनि के जानु। यो म मात्रै होइन, सबै नयाँ हो। हाम्रो पार्टी पनि नयाँ, पार्टी अध्यक्ष नै यो पार्टीको लागि नयाँ, के अरे संस्थापक।
होइन?
त्यसले गर्दाखेरि
सामाजिक सञ्जालमा हेर्नुभयो नि, यो मान्छे त राप्रपा घरि काङ्ग्रेस घरि यसरी
होइन, त्यो सबै मेयर साहब एक्लै हुनुहुन्थ्यो, तर म परेको बेला काम गर्ने हो। किनभनेदेखि जहिले म मेयर साहबलाई पहिला जिताउने पनि म पनि हो एउटा। अनि त्यहाँदेखि हरेक काण्डमा मैले मेयर साहबलाई के अरे कोका खानेपानीदेखि साथ दिइरहेको छु पहिलाको निर्वाचनदेखि है। हेर्नुहोस्, त्यहाँभन्दा अगाडि म चिन्दिनँ उहाँलाई। त्यसले गर्दा अरूले चाहिँ यहाँ कोही नआओस्, अशोक अविरल आएपछि त झन् प्लस पोइन्ट हुन्छ जित्ने। त्यसले गर्दाखेरि यसलाई मनपरी भनौँ न, यसले ल्याउने मान्छेहरू पनि त्यहाँदेखि उता भनेको मान्दैन भनेर मेयर साहबलाई हराउने ट्रिक हो, एक्ल्याउने जुक्ति हो। त्यसले गर्दाखेरि कोही नआओस् यहाँ भन्ने क्या, उनीहरूको पार्टीमा गए खुसी भइहाल्छ नि, त्यस्तो हो
कुरो त्यसो रहेछ।
कुरो। त्यसो हो, किनभने मेयर साहबलाई हराउन षड्यन्त्रको लागि अशोक अविरल राई घरि यता गर्छ घरि उता गर्छ, गर्ने हो नि नयाँ पार्टीमा। को थियो यहाँ? माओवादीको पनि छन्, काङ्ग्रेसको पनि छन्, एमालेको पनि छन्, राप्रपाको पनि छन्, समाजवादीका पनि छन्। मेयर साहब एक्लै हुनुहुन्थ्यो, पार्टी नै थिएन त अनि कहाँ जानु?
अब राणा
पहिल्यै खोलेको भए, पहिल्यै चाहिँ उहाँले पार्टी खोलेको भए अगाडि नै आउँथ्यो।
आउन, अब राणा बनाइसक्यौँ हामीले।
अब राणा बनाइसक्यो।
अब भाग्यमा किरा के उसको खाल्टोमा भाग्यमा किरा पार्नु मात्रै हो साथीभाइहरू।
हो हो हो
पानी खाएपछि त मन पलाउनु परेन, अब कसैको पानी खानु परेन भनेपछि अब हामीले बल्ल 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 राणा भेटेको छौँ।
हो, त्यसले गर्दा हजुर।
अब राणालाई अब हामीले एकैछिन छोडिदिनु।
हो, अब उहाँहरूले को भनाइ चाहिँ के भने उनीहरूको पार्टीमा आए चाहिँ welcome गर्नुहुन्थ्यो, अनि यहाँ आउनु बित्तिकै त फटा भइगयो नि।
welcome हो।
त्यो एउटा राजनीतिक चाल हो, मेयरलाई हराउने, घेराबन्दी गरेर मेयरलाई हराउनुको लागि कोही नजाओस् त्यहाँ।
उहाँहरूको गल्ती हो त, किनभने उहाँहरूले
अनि अब अगाडिको के अरे पञ्चायती व्यवस्थाको मान्छे होइन, राणा शासनको मान्छे, अनि त्यही छ त अहिले छैन नि त, नयाँ पार्टीमा थपिँदै जाने हो, सबै जोडिनु। अझै त्यो काङ्ग्रेस एमालेको आउँछ भने मेरो पद पनि छोडेर दिन्छु, त्यति चाहिँ हो मेरो सेक्रिफाइस।
उहाँहरूको चाहिँ उहाँहरूको सोचाइ चाहिँ नि त्यो, किनभने
मेयरलाई बनाउने हो, मेयरलाई प्रधानमन्त्री बनाउने हो हाम्रो हर्क साम्पाङज्यूको।
पक्का मन्त्री भइसक्नु भएको
त्यसले गर्दा उहाँलाई हराउनुको लागि चौतर्फी तपाईँको घेराबन्दी, त्यहाँ आउनु बित्तिकै फटा भइहाल्छ, अरूले त बदमास भइहाल्छ। उनीहरूको गए त फुलमाला लाइन्थ्यो नि, आउनुहोस् भनेर कतिवटा पार्टीले भनेको टिकटसहित केन्द्रीय सदस्य सहित, किनभने उनीहरूको जाँदा चाहिँ राम्रो अरे म।
छ। 85 वर्षको है
अनि मेयर हाम्रो को पार्टी सङ्घ संस्कृतिमा जाँदा चाहिँ नयाँ पार्टीमा झन् म चाहिँ फटा हुने अरे भनेपछि उनीहरूको यही शक्तिशाली छ, यसलाई हराउनु पाए हामी जितिन्छ भन्ने उहाँहरूको लक्ष्य हो, षड्यन्त्र हो। यसमा कोही भर नपरौँ, आउँ सबै यसमा।
ल दाजु, हवस्,
त्यो चाहिँ अब उहाँहरूको सोचाइ चाहिँ यता चाहिँ संस्थाको चाहिँ पोइको काका हो।
अब हामी यता ए होइन, ल बहिनी लाग्यो। अब हामी यता यता लाग्छौँ है, यता है, यता यता।
हामी यता आउँछौँ है, यताबाट। त्यो मुनि नै भयो कि यता निकाल्छ हौ।
तपाईँ चिन्नुहुन्छ नि? ल, काम गर्ने मान्छेलाई चिन्नु ल, म पनि तपाईँहरूलाई चिन्छु। एजुकेसन कहाँ हो?
स्टिकर टाल्ने दिदीहरू अगाडि आउनु न, दायाँ बायाँ टोल्दै जाउँ हामी। आउनुहोस् है, स्टिकर टाल्ने आउनुहोस् है।
तपाईँले भन्दै जाने होला, यता के अरे स्टिकर टाल्ने, पर्चा टाल्ने, स्टिकर चाहिँ वितरण नगर्नु है। ल तल काम गर्ने भाइ हो, काम गर्ने भाइ हो, चुनाव चिन्ह माटो ल है, जय माटो भनौँ ल। ल राम्रो गर्नु है काम ल। ओके, काम गर्नेले काम गर्नेलाई चिन्छ क्या हो, यसरी गफ गर्नेले पो चिन्दैन त, होइन र? हो ल। तपाईँको केरा पाकेको छैन र मात्रै मैले नखाएको, पाकेको छ, पाक्दैछ नि। तपाईँको निधार ल्याउनुहोस्, भाग्यमानी भाग्यमानी होइन, यति धेरै भाग्यमानी हुनु, यति धेरै भाग्यमानी हुनु कि भनेर साध्य नै नहोस् ल। सबै केरा बिक्यो, पाकेको छ छैन नि, त्यसले गर्दा पाक्दै गरेकोले गर्दा, त्यसले गर्दाखेरि सन्चै हुन्छ बाबु। चुनाव चिन्ह माटो, देश बचाउने बाटो है। देशको माया लाग्छ तपाईँलाई दाइ कि लाग्दैन? हजुर, केही आएन त प्रश्नको उत्तर हौ।
नमस्कार दाजु।
कहाँ छौ तिमी?
म यहीँ छु दाजु, यहीँ छु।
ओहो सर, के भएर हाम्रो यति ढिलो भेट भयो त ल? होइन, भेटै नभए पनि चुनाव चिन्ह माटो ल। म तपाईँलाई यहाँ बसेर नमस्ते गरिरहेको छु है। ल फोन गर्छु, माटो भन्नु पनि पर्यो है, गाउँघरतिर उता बजारतिर प्रत्यक्ष समानुपातिक दुवैतर्फ है।
हजुरलाई त आइहाल्छ कि।
माटो बिना फल्दैन के गर्ने होला? ल हजुर लगाइदिने, मेरो गोल भेडै जस्तो भइसक्यो है। ल है, यो पर्छ, यो बाँड्नु हुँदैन। देशको माया लाग्छ, चुनाव चिन्ह माटो। ल यता हेर्नु, आमा बाउलाई पनि भन्नु ल, बाजे बोजूलाई पनि भन्नु, बाटोमा भोट हाल्नु भएन भने भात खाँदिनँ भन्नु। ए हो, ए ल भान्जी किन भागेको? लाउँदैन है।
ल यसरी स्टिकर टाँस्दै गरेको अवस्था जताततै यसरी परैसम्म।
वरियो बौद्ध लेख
र यसरी सबैतिर घरमा चाहिँ टालिसकेको अवस्था छ स्टिकर परैसम्म।
ल है, चुनाव चिन्ह माटो है, चुनाव चिन्ह माटो। ल धन्यवाद। है
होइन, अस्ति त्यो उसमा क्या।
नेपाललाई उचाल्नको लागि। ए ल ल, उता हेर, उता हेरौँ।
मान्नु भएन त सरले।
विनर है।
उहाँ पनि रिटायर शिक्षिका है।
अनि म देशलाई विनर बनाउँछु। विश्व जगतमा हाम्रो बेइज्जत धेरै भयो क्या, यो नाङ्ने थाङ्नेहरू हुन्छ, लात्ताले हानिन्छ हामीलाई है। आफ्नो देशको सान उठाउनुलाई लागेको म त म्याम है। हस् हस् है त, ल ल, तपाईँहरूको आशीर्वाद चाहिँ चाहियो मलाई है त। ल ल ल ल, कता कता हो? ए हे म्याम, झन्डै के दिनुभयो नि। ल यो पनि मैले दिएँ हजुरलाई। चुनाव चिन्ह माटो है, म सानो। ल हजुर, ल धन्यवाद, नमस्ते। मेरो ऊ लिएर आऊ, उयोहरू लिएर आऊ मलाई, यो लिएर आऊ सानो। कता कता हो?
के छ सर, यो नसोधिकन नटाल्नु भन्ने गुनासो धेरै आएको छ है सर?
यो होला, अब चुनावको क्रममा उहाँहरूलाई अब हामी माफी माग्न चाहन्छौँ।
हजुर,
त्यसले गर्दाखेरि यो चुनावमा अब अन्यथा नठानिदिनुहोस् भन्न चाहन्छ।
गुनासो मैले पनि देखेको छैन। अब एउटा दुईटा टाँस्दा त हुने हो, कोही कोही ठाउँमा त साह्रै धेरै टाँसिदिइहाल्छ।
बुरुक बुरुक उफ्रिँदै हुनुहुन्थ्यो माथि टाँसेको भनेर एकजना। ल यसरी स्टिकर टाँस्दै गरेको अवस्था जताततै।
बिस्तारै बिस्तारै आउँ। आमा आउनुहोस् न एकछिन, होइन साम्पाङले भेट्ने, साम्पाङजी आउनुभएको छ, मेन मान्छे आउनुभएको छ नि।
यो स्कुलमा पनि यसरी टाङ्दै गरेको अवस्था।
देशको लागि दुःख गर्नु मन लाग्छ। गधाको जुनी पाएको रहेछु, गधाकै जुनी पाएको रहेछु कि भारीले नपुगेर फेरि ठुलो भारी थप्नु हिँडेको। हो त, जुनी त गधाकै पाएको रहेछु मैले। हो त, अचम्म लाग्छ कि यस्तोमा टाल्दै हिँड्नु, यस्तोमा टाल्दै हिँड्नु। तपाईँहरू स्टिकर टाल्ने टोली ए कता के गर्छ हौ? पर्खोस् पर्खोस् है, पर्खोस् है, म पनि यहाँ पर्खिरहेको छु। ल खोइ त अब यिनीहरू के, म एक्लै छु।
अध्यक्षजी, यो स्कुलतिर टाल्न हुँदैन भन्ने आचार संहिताले भेट्छ भन्ने के छ सर?
स्कुलमा कहाँ टाल्यो?
यी यहाँनिर हेर्नु त, यहाँनिर सबैले टालिराख्नु भएको छ।
स्कुलमा कहाँ टाल्यो? नमस्ते।
यो सबै हो, यो स्कुल हो नि त। हजुर
अध्यक्षज्यूलाई दिनुहुन्छ, हामीलाई नदिउँ, घर दैलोमा पर्चा मात्रै दिउँ।
हजुर।
आहा, दुख लाग्यो धेरै नकराउ ल है। यहीँ छ मेरो अघि तपाईँको ल लगाइदिनु त, लगाइदिनु ल, ल लगाइदिनु। आला बाबा, आला बाबा, आला बाबा, ल आला बाबा है त, ल हस्, विजय भव,
अब हामी त पुरानो यार है, अब के भन्नु, तपाईँको सबै भनेको सुनेर आफ्नो मान्छे होइन, अरूलाई
विजय भव। ल हो, ल
माटै माटो लगेर
धन्यवाद। ल हजुरलाई पनि ल सानो सानो
मेरोबाट तपाईँलाई थाहै छ।
थाहा छँदैछ है।
गेटमा आउनु भएको छ अरे,
के आउनु भइरहेको भयो? ए कता कता भान्जा कता हो? How are you? Where are you? How are you? Where are you? अब यता
निक्लिरहनु भएको छ यहाँ दुईटा।
र यसरी
उहाँले घुमाउनु भयो त।
यता कुशल लाइनमा आउनु है भन्नु
अब यता झर्ने रहेछ यही हाम्रो नानीलाई नमस्ते।
अब आउँछन् होला भन्नु।
तपाईँलाई
उता सरलाई भेट्नुहुन्छ, सरलाई भेट्नु।
बाटो अलिकति खुल्ला गरिदियो
सबैभन्दा लाटा मान्छे
अनि यता पो झर्ने भयो।
आउनु दाजु, यता आउनु दाजु, यता आउनु। भारीले नपुगेर माथि ठुलो भारी थप्नु जाँदै गरेको। ल
यहाँ हेर्नु यसरी है,
एकछिन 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 एकछिन, ल मैले यो भनिसकेपछि ल चुनाव चिन्ह माटोमा भन्नु ल भान्जा भान्जीलाई, ए भान्जा रे के अरे ऊ आमा बाउलाई, खै कता गयो मेरो यो है।
यहाँ स्थानीय आउनुभयो भेट्नु।
ल ल अब यहाँ भन्नु, यहाँ हेर्नु यहाँ है। ल नमस्ते, सन्चै हुनुहुन्छ? ल यता आउनुहोस्, यहाँ मलाई त रातो बनाइदिएर पानीले है मुख धुनु पऱ्यो है। मलाई को हो भनेर चिन्नै छोडिसक्यो।
ठिक्क तपाईँलाई भेट्न एकै मिनट यहाँ उभिउँ त होइन ठ्याक्क। अब नि ग्यारेन्टी ठोक्का दिएर भन्छु नि, म जोसुकैले जोसुकै भन्नुहोस् होइन, हर्कसँग जस्तो धरानमा मेरो आउँदैन, अब ग्यारेन्टी ठोक्का दिएर भन्छु म। ल धरान 9को म माथिपट्टि घर हो मेरो, कुरा बुझ्नु क्या त?
ल हजुर, ल काम गर्छु हजुर, काम गर्छु।
यो एकदम तपाईँले जित्नुपर्छ, हामी तपाईँको लागि सपोर्ट दिन्छौँ। ल भोट त म ओहो त्यो त चिन्ता नगर्नु तपाईँले, हाल्नु
ल ल हस्, भोट हाल्नुहोस्, म जित्छु। ल भोट हाल्नु पर्यो नि त। माटो चुनाव चिन्ह है फेरि।
मैले अब यस्तो मेरो आउनुपर्छ फेरि।
ल
भोट हामी यहाँ छ नि, यी हेर्नु है, यी यसरी हुँदै 5वटामा छ, यो चाहिँ कम्ती छ 26।
चुनाव चिन्ह माटो भन्नु ल।
अनि समानुपातिमा चाहिँ धेरै छ, 1 2 3 4 5मा छ यी।
कुरा बुझ्नु क्या त? फर्स्ट टाइम दिँदैछु क्या भोट।
हजुर यो यस्तै दुईवटा पेपर दिन्छ, ब्यालेट पेपर दिन्छ, ठुलो ठुलो दिन्छ। पहिला यो हर्क साम्पाङको दिन्छ, पछि समानुपातिको मिना सिंहम छ। यस्तै दुईवटा पेपर
दुइटैमा माटो मार्नु पऱ्यो। जस्तो यहाँ इक्जाम्पल ल, यसो ठ्याक्कै अञ्जलीमा हाल्यो
यहाँ हेर्नुहोस् है, 3मा छ है, यसै गरी आउँछ पछि ठुलो हुन्छ ब्यालेट पेपर। तपाईँ त भोट हाल्ने बेला भइसकेको। बाटो चाहिँ ल है खाली गरौँ है, सवारी साधनलाई अवरोध हुन्छ। के अरे यो अबिरले त कम्ती त पोल्दैन र सर, मलाई थाहा छ। तब मान्नु हुँदो रहेछ है। हो है, कम्ती पोल्छ, यो केमिकल मिसाएको होला हौ। 2-3 घन्टा राखौँ त आमामामा छाला तब मान्नु हुँदो रहेछ। मेरो त हो त।
सरहरू भएको कारणले मैले केही गरिनँ, भाषण पनि गरिनँ। ल सर, ल
नमस्ते।
ल जाउँ भित्र।
नयाँ दराजमा तनाव हो त।
झिकेर राखेको थिएँ हिजो,
त्यही होस्,
झोलामा हाल्छु भन्दै थिएँ, बिर्सेछु।
मैले यहाँ सम्झाउनु पनि बिर्सेछु। घर त ढाल्छ तपाईँले टोपी दिएको।
माटोमा पलेको भात खानुपर्छ, भात खानुपर्छ भन्नु त, भात खानुपर्छ भन्नु न। भात खायो अहिले? भात खाइसक्यो, भात खाइसक्यो आजको? हजुर। चुनाव चिन्ह माटोको है। त्यहाँ आउँदैछु भनेर माइकिङ गर्नु साथीहरू।
एजुकेसन को छ? ए
ल आउनु, हामीसँग यो टिममा
यो अवसर गुमाउनु भएन। अवसर गुमाइयो भने हामीलाई घाँटी सन्तानले खले सराप छ।
होइन नि, आउनु पऱ्यो नि त उ गर्नु। मैले के हराएको थिएँ, के गर्नु? यताबाट छजना जति यताबाट टाल्दै यता तल आऊ, यस्तो आएर तल आऊ। ल छजना जति जानु त, छजना जति यता जानु र यता जानु, यस्तो आउनु। मैले बुझेँ, छजना चाहिँ यताबाट टाल्दै जानु तल।
मेरो
कहाँबाट ल्याउनु भएको?
अग्रिम बधाई अध्यक्षज्यू।
हजुर हुन्छ, म धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। चुनाव चिन्ह माटो भनेर देखाउँदै दिएको होइन, यहाँहरूले मलाई साथ सहयोग गर्नुपर्छ ल, यहाँहरूले साथ सहयोग दिनुपर्छ।
एकदम फोटो खिचौँ, फोटो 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 फोटो। काम हामीले देखिसकेको छ।
ल
फोटो फोटो
मोबाइल कुन हो तपाईँहरूको? कहाँ हेर्नु पर्यो मैले? मेरो मोबाइल त्यो हो, त्यो ल।
जय माटो, जय माटो,
जय माटो,
समृद्धिको बाटो हो। ठिक हो,
जय माटो, समृद्धिको बाटो।
ल है, ल है, ल ल, धन्यवाद, नमस्ते।